जुत्ता खोलेर एकदम निस्केर हिँड्नु पर्ने भयो गाइस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खोलै भयो। हेलो सो सेवारो सामान्य खाकोला जजलको जय मसीह सम्पूर्णमा। I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो तपाईँलाई स्वागत छ आजको मेरो भ्लगमा। आज चाहिँ हामी हेटौँडा फर्किन लागेको छौँ। बिहानको 4 4:30 भइसक्यो। अब चाहिँ हामी यहाँ निस्किनु लाग्यो। खाजाहरू खाएर अब हामी चाहिँ निस्किनु लाग्यो। यहाँबाट चाहिँ एकदमै चटिङ होइन, पानी परिरहेको छ। निस्मा मेरो साली चाहिँ छड्के नजर तर्के नजर हेरिरहेको छ। अनि अब फर्किनु पर्ने छ आज चाहिँ गाइस, के गर्ने अब यस्तै हो, छोरा मान्छे घर खासै बस्नु पाइँदैन भनेको यही हो। अब आमा बाउ छोडेर जानु मन त थिएन, अब के गर्ने हो र। सधैँ अब आमा बाउलाई हेरेर बस्नु त मन थिएन, के गर्नु होइन। अब फेरि आमा बाउलाई मात्रै हेर्दै गर्दा फेरि आमा बाउलाई नै अब पछि त हेर्नुपर्ने त अब गर्नुपर्ने अब एउटा छोरोकै जिम्मेवारी हुन्छ नि त। त्यो भएर अब अलिकति त बाहिर नै पर्ने थियो। त्यसै कारण हामी चाहिँ अलिकति घरभन्दा बाहिर निस्केको छ। पानी यस्तो छ। किचनहरू यस्तै हो हाम्रो आगोमा।
भात त पड्लो कति हुन्छ?
मलाई त चिसो भए पनि कति बस्छ अब तत्नु खान्छ हामी चाहिँ भात खाना चाहिँ गाडीमा हिँड्दा चाहिँ यस्तै हो। म चाहिँ फेरि खाना नखाइ हुँदैन। निस्माले खोइ सालीले तताएर दिनुपर्ने भेनालाई तताइ पनि दिँदैन हो।
साली काम गर्ने बेलामा
अब त्यस्तै अब चाहिँ यहाँ हामी चाहिँ खाजा ल्याउँछौँ, तपाईँको तपाईँलाई फेरि पनि भिडियोमा ल्याउनेछु अहिले चाहिँ।
लाला।
फाइनली अब चाहिँ हामी चाहिँ निस्किनु लाग्यो। के क्यामेरा पक्रिनु त अब ल म अब जान्छु।
ल ल ल ल ल ल।
अब बर्खामा नआउँ
अब गाउँमा अब अलिक गाह्रै हुन्छ, अब कसरी मिलाएर अब कसरी गर्छौ तिमीहरू पनि अब यसो अलिकति ख्यालहरू गर्नु, अलिकति बढी जस्तो रिसहरू नगर्नु। अब अलिकति म चाहिँ स्याहार सानो हुन्छ, अब बुद्धि भनेको अर्का अब
पैसा भन्ने हुँदैन।
अलिकति हामीले पनि धेरै नगर्नु। अब म खाँदिनँ, हिजो ब्लड गयो नि,
हिँड्ने
होइन, जति गए पनि छोड्दैन के, अब छोडिहालेको म त खाँदिनँ भन्छ।
अब बिस्तारो बिस्तारो अब
पापा मम्मीले गएको नभन्ने मुख छैन।
ल ल ल ल
ए ल ल
इला इलाउनु तपाईँ फोन।
ल शुभ यात्रा।
अब खोइ आउँदा पनि अब त्यतिकै भयो, जाँदा पनि अब त्यतिकै।
अब यसो फोन गर्दै गर्नु होइन,
हुन्छ, अहिले हामी गाडी चढ्ने बेला अनि उता पुगेर नि फोनहरू गरिरहन्छु नि।
भन्दा पनि यसो अनलाइनमा
अब कोहरू यसो ओहोर दोहोर गर्दाखेरि अब यसो के गर्नु, अब कहिले आउने अब त्यो उयो फोन नम्बरहरू।
अब दसैँभन्दा आउँछ नि त।
ल मम्मी पापा गएको अब
ल ल भाइ।
मम्मी पापा हामी
ल अरे ल म गएको गाडी आउनु लाग्यो।
5:30 बजे गाडी
हजुर के भएको छिटो आउनु भन्छ। हजुर छिटो आउनु भन्छ।
कहाँबाट
अब चाहिँ घरबाट फाइनली निस्किसक्यो। कहाँ चाहिँ मेरो त्यो माइकहरू बोकेन
गएको हो? अनि 5:30 बजे गाडी भन्दैछ त।
फाइनली।
जहिले यसमा उयो
होला नि के चाहिँ। सो फाइनली अब हामी चाहिँ निस्किसकेको छौँ। अब के गर्नु, अब काममा ननिस्कि पनि नहुने, के गर्ने हो र।
5:30 भन्छ 6 भन्छ, म गर्दिनँ।
अब अलिक गरिबको जिन्दगी यस्तै हो, घरभन्दा बाहिर निस्किनै पऱ्यो काम गर्नलाई। अब के गर्ने, अब बाबाआमाको सँगै बसेर बाबाआमालाई हेर्न पनि त मन छ। अब यहीँ बसेर पनि नहुने रहेछ। अलिकति मान्छेहरू अब मान्छे भएपछि कमाउनुलाई अलिकति बाहिर निस्किनु पर्ने रहेछ। के गर्ने, अब कामको सिलसिलाले गर्दा अलिकति घरभन्दा बाहिर छु म। के भन्छ एकदम यहाँ चाहिँ खोला नाला खोला बाढी नै भइसकेको छ। यहाँ चाहिँ गाडी स्ट्यान्ड चाहिँ बस स्ट्यान्ड चाहिँ एकदमै यहाँ चाहिँ यसो जुत्ता खोलेर एकदम निस्केर हिँड्नु पर्ने भयो गाइस। देख्न सक्नुहुन्छ यहाँ चाहिँ खोलै भयो। सो तपाईँलाई म केही छिटो भिडियो जोड्छु, म चाहिँ सर्नु पर्छ अहिले चाहिँ। भर्खर
लालबन्दी।
हामी चाहिँ आइरहेको छौँ जङ्गलमा। जङ्गल देख्न सक्नुहुन्छ। अब जङ्गल ओभर सक्यो। मैले अघि नै भिडियो गर्नु भएन, भिडियो गरेको क्लिप भएन छ।
खोला पनि आइपुग्यो। सो मरहा पुल यो चाहिँ यहाँ अस्ति आउँदा पानी थिएन, यो पानी आएकोले गर्दाखेरि चाहिँ बाढी आइरहेको रहेछ। पानीले एकदम गाह्रो बनाएको छ। गाडी पानी त्यही हो। अब चाहिँ हामी हेटौँडा कति बजी पुऱ्याउँछ ठ्याक्कै टाइम चाहिँ थाहा छैन, तर हेटौँडा पुगेपछि तपाईँलाई म भिडियोमा ल्याउनेछु। अहिले चाहिँ
यसलाई देखाउनु त यो साह्रो पर्छ।
फाइनल्ली हामी चाहिँ हनुमान गेट आइसक्यो। अब चाहिँ हाम्रो Hetauda Hanuman gate, welcome to Hanuman gate. अब चाहिँ पुग्न धेरै टाइम लाग्दैन। के भयो अरे तिमीलाई?
तलदेखि घुमेर
के भयो अरे? हाम्रो मेरो साथी चाहिँ एकदमै गाह्रो भयो भनिरहेको छ। के भन्छ, खाएकोले यसो खाएकोले गाह्रो बनाएर त्यही भएर गाह्रो भइरहेको छ। अब चाहिँ तपाईँलाई म बाटोमा कहाँ ल्याउँछु है त अहिले चाहिँ। सो फाइनल्ली आइसक्यो छेमाहरूको घर।
छैन आएको अरे। ए मेरो घरमा चाहिँ दोकान थियो ललिपप ल्याउनु।
अनि यहाँ चाहिँ इलामको ललिपप भन्ने यहाँ एउटा
तेरो घरमा दोकान भाउजू यसले
पाउने ठाउँमा पानी परेर लौडियो थियो।
यहाँ गर्नु के भएको अरे तपाईँलाई? तपाईँलाई के भएको अरे?
सुइताले छोडेर आयो हो क्या सब।
मलाई इलामको लालिपप ल्याइदिनु भएन।
किन किन?
अहिले म बनाइन्छु ललिपप।
अनि
पानी यति यति आएर,
दुध भक्कु उमाल्नु, त्यसलाई त्यति गर्नु
कति अरे पानी?
यति यति आएर पानी।
अनि
आयो छोटो यतिका।
यही यो भिखारी हो।
यहाँ नाना चाहिँ यहीँ बसेर ल्याङल्याङ गर्नु हुँदैछ झन्।
इलामको लालिपप नल्याई इलाम गर, त्यो नागरिकता फाली आऊ।
हजुर
चाहिँदैन त्यो नागरिकता फाल्यो।
अन्त हामीलाई केही नल्याइदिनु।
इलाम
हामी यहाँ कति बाटो हेरेर बस्यो, हामीलाई केही पनि नल्याइदिएको।
हजुर ल, यहाँ
इलामतिरै
अब फेरि फर्काइदिने हो, घरतिर नै फर्काइदिने
चाहिँ दुई
ल टिकट काट्दै, टिकट काट्नु
भने
दुईजना भएर ल्याङ ल्याङ
पछि जान्छु भाइ।
5 रुपियाँ त हुन्छ।
गरिराख्नु भएको छ यहाँ चाहिँ। अब के गर्ने र, अब पैसा पनि गाँठ भयो अरे, के भन्नु अरे।
यो हुँदैन, यो हुँदैन, हुँदैन, हामीलाई ललिपप ल्याएन, हुँदैन।
ए ल्याउनु चाहिँ मन थियो, कस्तो रहेछ भने आजभोलि
कसम छ
कस्तो पानी पर्छ नि, हिँड्ने बसमा जानु।
त
इलाममा झन् डुप्लिकेट नकिनेको। इलाममा त म आफै यस्तो भएर आएको थियो जहिले सोध्छु। इलाममा त मान्छे
यो हुँदैन, यो हुँदैन, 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 हुँदैन।
अहिले इलाममा पनि किन्न पाइएन, अनि पानी परेर इलामतिर पनि किन्नै पाइएन, त्यो भएर केही कोसेली पनि ल्याउन पाइएन।
हो झन् डिस्टर्ब गरिदिनु भयो। हावा हावा हावा।
इलाममा त पानी परेर होइन गाडी त रोकाएन, अनि एक दिनमा फर्केको।
अब त्यही हो। यता
अनि कहाँबाट माथि त्यो उयो बनाउने ठाउँमा त कसले बेचिरहन्छ?
अब घरतिर फर्काइदिने,
ला लालिपप खान आएको हो भने त्यहाँ बेच्छ तल नागरिकता बनाउने ठाउँमा।
तर दिइरहेको थियो होला त नि।
अँ दिइरहेको।
खोइ यो को हो
अब गनगन
यो साह्रो परेको चिरेको
भन।
भनेको चाहिँ यस्तै हो।
गलादेखि टोइलेट नगरेर नि आइपुग्यो त्यसले चिरेको गाउँको टोइलेट ल्याएर
नानाहरू यहाँ ल्याङ ल्याङ गरिराख्नु भएको छ। अब यसो इलामको लालिपप नभए पनि यसो दोकानको लालिपपहरू चाहिँ खानुपर्छ।
यो हुँदैन, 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 हुँदैन। केही ल्याएको थियो घरबाट लगाएको थियो सुषमालाई। यो सिमल त खाँदैन हामी त, सिमली त खाँदैन हामी,
त्यो लालिपप त्यो त मेन।
खाँदैन हामी, नखाने हामी।
के हो लालिपप? ढोका किन बसिरहेको?
हाम्रो भाइ सेवारो,
कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भन्दै बसेको थियो।
हाम्रो स्पेसल भाइ हाम्रो।
ललिपप त आएन भाइ, के गर्ने? पानी परेर हो न त मैले
ए सुनको चुरा, सुनको चुरा,
त्यस्तै अब चाहिँ त्यही आजको भिडियोहरू यो इलामदेखि हेटौँडासम्मकोमा अब इलाममा अलिअलि जोड्यो, हेटौँडामा अलिअलि, अब त्यो बाटोतिर अलिअलि जोड्यो, सो त्यस्तै थियो।
हो। यो हामीले कहाँ किनेको भने त्यो।
अरूभन्दा पनि मलाई चाहिँ गाडी हिँड्दा लास्टै गाडी लाग्छ, त्यो भएर अब मजाले भिडियो ल्याउनु पाइनँ तपाईँहरू माझमा। अब गाडी नलाग्ने भए त ठाउँ ठाउँमा भिडियोहरू ल्याउँथ्यो होला। सो त्यो गाडी लास्टै लाग्छ, त्यो भएर मैले ठाउँ ठाउँमा सानो ठाउँमा मात्रै तपाईँलाई भिडियोमा जोडेको छु। सो आजको दिन चाहिँ मैले त्यसरी नै कटाएँ भनौँ न। गाडी दिनभरि गाडीमा कुद्दा कुद्दा रिङ्गटा झ्याप झ्याप लागेर उल्टी सुल्टी सब हुन आँटिसकेको छ। सो त्यो पनि तपाईँहरूलाई दुःख गरेर यसो भिडियो तपाईँहरू माझमा पस्काएको छु। सो कस्तो लाग्छ अनि तपाईँहरूले तपाईँको प्रतिक्रिया चाहिँ कमेन्टमा बताउनु होला। अनि तपाईँलाई धन्यवाद एकदमै हृदयबाट दिन चाहन्छु, किनभने तपाईँले अहिलेसम्म माया गरिदिइराख्नु भएको छ होइन। तपाईँहरूले माया गरेर तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूमाथि आभारी छु एकदमै। तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ। सो तपाईँहरू माझमा म यस्ता खालको नयाँ तिता मिठा राम्रा नराम्रा भिडियोहरू ल्याउने मौकाहरू चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ। सो एकदमै धन्यवाद भन्न चाहन्छु। भन्दै आजको भिडियो चाहिँ कस्तो लाग्छ, सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँको लागि खाली छ, सो सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्ने अर्को भिडियोमा। हस्त टाटा बाई बाई।